एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला।
हेलो नमस्ते यहाँहरू सम्पूर्णमा दर्शक श्रोताहरूमा म गायक सजन पुमा राई। आज चाहिँ म मेरा साङ्गीतिक जीवनको यात्रा, सङ्गीतमा सङ्घर्ष गरेको कुरा र मेरो केही गीतहरू सुनाउँछु तपाईँहरूमाझ। मेरो घर चाहिँ खोटाङ चिसापानी झन्टेढुङ्गा वडा नम्बर 1 देवस्थान भुकुला हो। म अहिले हाल केटिएम बस्छु। मेरो केटिएम बसाइ छ। केटिएममा बसेर गीत सङ्गीतमा लागिराखेको छु। तपाईँहरूले मलाई धेरै माया गरिदिनु भएको छ। तपाईँहरूको कारणले गर्दा आज म सजन पुमा राई, सजन राई भनेर चिनिराखेको छु। धेरैजनाले चिन्नु पनि हुन्छ र कतिपयले चिन्नु पनि भएको छैन होला। र म काठमाडौँ गाउँदेखि काठमाडौँ प्रवेश गरेको चाहिँ म 7 क्लास 7 क्लासदेखि यहाँ भक्तपुरमा पढेको हो। र म स्कुल लेभलदेखि गाउने गर्थेँ गीत अलिअलि प्रोग्रामतिर र सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो, स्कुल कलेजका साथी अनि माथिल्लो लेभलका दाजुभाइदेखि लिएर सम्पूर्ण शिक्षकहरूले, सरहरूले सबैले साथ दिनुहुन्थ्यो। आज त्यसकारण म यस ठाउँमा आइपुगेको छु र म भक्तपुरमा पढ्दाखेरि म गीत सङ्गीत सिकेको थिइनँ। सङ्गीत सिकेको थिइनँ किनकि मलाई सङ्गीत सिक्न ठुलो रहर लाग्थ्यो। मैले एउटा सङ्गीत सिक्ने ठाउँ केही बुझेको थिइनँ। सिक्ने ठाउँ कहाँ राम्रो हुन्छ, के हुन्छ, मलाई केही पनि थाहा थिएन। म फेसबुकमा कलाकारलाई जो स्टुडियोको फोटो देख्थेँ त्यो गायकै होला, सङ्गीतकार नै होला, मलाई के सपोर्ट गर्छ कि उहाँ त गायक हुनुहुन्छ होला भनेर म फेसबुकमा गएर स्टुडियोमा खिचेको फोटोहरू कुनै कुनै त रहरले कोही साथीभाइहरूसँग गएर पनि खिचेको हुँदो रहेछन्, उहाँहरूलाई समेत मैले फेसबुकमा फलो गर्थेँ। एक दिन फलो गर्ने क्रममा मैले त्यसबेला मेरो भगवान् जस्तो भनेर एकजना सर कृष्ण मल्ल पुरानो एक्टर हुनुहुन्छ, उहाँ पुरानो नायक पनि हुनुहुँदो रहेछ र कलाकारको एउटा राम्रो व्यक्तित्व पनि हुनुहुँदो रहेछ, व्यक्ति पनि। एक दिन मैले फलो गर्दै गर्दै जाने क्रममा कृष्ण मल्ल सरलाई मैले भेटेँ। मैले भने, उहाँले अगाडि मलाई मैले नमस्ते भने, उहाँलाई फेसबुकमा नमस्ते भन्नुभयो। अनि उहाँले के गर्छौ भन्नुभयो मलाई। म गीत गाउने ठुलो रहर छ, गीत गाउँछु स्कुलतिर भनेर सुनाएँ, मेरो मनको कुरा, मेरो हरेक कुरा सुनाएँ। र कृष्ण मल्ल सरले मलाई भन्नुभयो, म तिमीलाई हेल्प गर्छु भन्नुभयो, म सङ्गीत तिमीलाई सङ्गीत सिक्ने ठाउँमासम्म लगिदिन्छु भन्नुभयो। र मैले काठमाडौँको बबरमहलमा एक दिन भेट्ने बाचा गरेँ उहाँसँग। उहाँलाई मैले एकचोटि कस्तो मान्छे हो, फर्स्ट फर्स्टमा त डर लाग्छ, अब चिनजान भर्खर गाउँदेखि आएको मान्छे चिनजान भएको छैन, के कस्तो मान्छे हो भनेर पनि लाग्थ्यो। तर उहाँ राम्रो मान्छे रहेछ। र मैले उहाँलाई एक दिन भेट्ने बेलुका बबरमहलमा भेट्ने बाचा गरेर उहाँले पनि आउँछु भन्नुभयो। मैले एउटा मोबाइलमा फोटो उहाँको झिकेर प्रोफाइल पिक्चर। म बबरमहलमा आएँ, बस चढेर भक्तपुर ठिमी छेउमा बस्थेँ, त्यहाँदेखि बस चढेर आएँ। साँझ परिसकेको थियो, साँझको बेला भइसकेको थियो। अनि मैले फोटो हेरेँ, उहाँ आउनुभयो, पहाडी बाटो क्रस गर्दै आउनुभयो कारदेखि, र उहाँले मलाई औँला देखाउनु भयो, तिमी नै हो भनेर इसारा दिनुभयो, हो मै हो भनेर। मलाई 3-4वटा गीतहरू गाउन लाउनु भयो अनि गीत गाएँ। मलाई मन पऱ्यो भने तिमीलाई म अवश्य हेल्प गर्छु भन्नुभएको थियो। मैले किनकि उहाँलाई मनपर्ने गीत गाउनै पर्थ्यो र गाएँ। त्यहाँदेखि मलाई अलिक केही सहज भयो र त्यस क्रममा मैले बिस्तारै उहाँले फेरि कन्ट्याक्ट गरिदिनु भयो हाम्रो नायक नलखड्का सर र सत्यकला राई नाना। नलखड्का सरले फेरि बानेश्वरमा त्यस्तै बोलाउनु भयो, उहाँले फोन गरिदिनु भयो कृष्ण मल्ल सरले, र मलाई फेरि गीत सुन्न, मैले गीत सुनाउनुको लागि म फेरि बबरमहलदेखि फेरि अर्को दिन 2-3 दिनमा बानेश्वर गएँ। त्यहाँ भर्खर मेरो साङ्गीतिक कसरी सङ्गीत सिक्ने, म कसको साथदेखि अगाडि बढ्ने, म कसरी अगाडि बढ्नु र कसरी सिक्नु पाउनु भन्ने मात्रै मलाई लागिरहेको थियो। र नलखड्का सरलाई भेटेँ, उहाँलाई पनि गीत सुनाएँ, उहाँको अफिसमा गएँ र उहाँलाई मन पऱ्यो। मैले अब तिमीलाई सङ्गीत सिकाउने ठाउँमा म फोन गरिदिन्छु भनेर नम्बर दिनुभयो। आदरणीय वरिष्ठ सङ्गीतकार रेस्पेक्ट डाक्टर किराँत अङ्कल खोटाङ सिम्पानी के हुनुहुँदो रहेछ, उहाँको पासमा म आएँ। उहाँसँग सिक्दै सिक्दै जाने क्रममा मैले भक्तपुरदेखि वसुन्धरामा छ, वसुन्धरा धाउँथेँ, भाडा 30 रुपियाँ तिरेर आवाज 60 रुपियाँ पर्थ्यो। अलि स्कुल लेभलमा अलिकति गाह्रो हुन्थ्यो, तर पनि दुःख सुख गर्दै मैले पढेँ। त्यसो गर्दा गर्दा बिस्तारै चिनजान हुँदै हुँदै गयो र अहिले गाह्रो भएको छैन। जिन्दगीमा दुःख धेरै गरियो, सुखमा पनि कहिलेकाहीँ रमाइयो। अझै पनि सङ्घर्ष गरिरहेको छु, अझै मैले धेरै गर्नु बाँकी छ गीत सङ्गीतमा। र तपाईँहरूकै मायाले गर्दाखेरि म अगाडि बढ्ने मलाई हौसला मिलिरहेको छ र तपाईँहरूको साथ, हौसला, माया मलाई सदाभर चाहिन्छ, एउटा कलाकारलाई चाहिन्छ। र म तपाईँलाई गीत पनि सुनाउँछु। यो गीत छ मेरो पहिलो गीत थियो, खुसी बनी आयो मनमा, साथ दियो जीवनमा, किरण बनी छायो तिमी मेरो मनको बिहानीमा, विलिन भयो केही पलमै अस्तायो जीवनमा, खुसी बनी आयो मनमा। मैले फेरि अहिले धेरै भएको छैन, हालसालै फेरि मैले लिएको छु पूर्वेली गीत। यसको गीतकार हुनुहुन्छ युकेमा रोजी लाबुङ राई आन्टी। उहाँको शब्द सबिन लिम्बू हुनुहुन्छ, उहाँको सङ्गीत एरेन्जमा मेरो स्वरमा बजारमा आइरहेको छ। तपाईँहरूले युट्युबमा सजन पुमा राई सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र सुनेर हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हो सोल्टिनी मैयालाई सम्झना भन्देऊ है, हो सोल्टिनी मैयालाई सम्झना भन्देऊ है, गुरुङ सेनी कति राम्री मन पर्यो ए लै लै। गुरुङ सेनी कति राम्री मन पर्यो ए लै लै। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, जय जय होस् नमस्ते। हो जय जय होस् नमस्ते। लाखौँ ताराको बिचमा जुन जगमग, बेली फुल्यो ढकमक, बासना चल्यो मग मग। हो लाखौँ ताराको बिचमा जुन जगमग, बेली फुल्यो ढकमक, बासना चल्यो मग मग। जहाँ पुग्छौ तिमी उही हुन्छ झलमल, मेरो दृश्यमा तिमी आउँछौ पल पल। तिमी मेरो भइदिए खुसी मिल्थ्यो हर पल। हो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। हो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। यस्तै यस्तै गर्दै जिन्दगीमा गीत सङ्गीतमा लागि परेको पनि 3-4 वर्ष भइसक्यो। यस्तो गर्दै गर्दै अहिले धेरैजनाको सपोर्ट पाइरहेको छु। तपाईँहरूको सम्पूर्णको, देश विदेशमा रहने सम्पूर्णले मलाई माया गरिदिनु भएको छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ र तपाईँहरूकै मलाई सदाभर माया हौसला चाहिन्छ। र आज यस ठाउँमा तपाईँहरूकै कारणले पुगेको छु। र मैले लगातार तिमीले बाटो फेऱ्यौ अरे 2 को कभर पनि गरेको छु, त्यहाँ अभिनय पनि गरेको छु। र दर्पण राईको शब्द रचना, वरिष्ठ गीतकार गायक कम्पोजर विक्रम राईको मिठो सङ्गीतमा ओरिजिनल मेलिना राई दिदीको छ र मैले पनि गाएको छु र अभिनय पनि गरेको छु। तपाईँले कसले हेर्नुभएको छ, हेर्नुहुने जतिलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हेर्नु तपाईँहरूको टाइम नमिलेर हेर्नु पाउनु भएको छैन भने सजन पुमा राई भनेर सर्च गरेर हेरिदिनु होला र कमी कमजोरी बताइदिनु होला र सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरू हुनुहुन्छ र म छु, तपाईँहरूको मायाले गर्दा यस ठाउँमा छु। र यति भन्दै म तपाईँहरूमाझ मेरा केही कुराहरू सङ्गीतको बारेमा सङ्घर्ष गर्दै मैले सङ्घर्ष गरेको बारेमा तपाईँहरूसँग सेयर गरेँ र गर्नु पनि पाएँ। र तपाईँहरूको सधैँ मलाई माया चाहिन्छ, हौसला चाहिन्छ, सपोर्ट चाहिन्छ। र मलाई तपाईँहरूले गीत सुनेर र केही प्रतिक्रिया दिनु मन लागेमा र केही कुरा गर्नु मन लागेमा तपाईँहरूले मलाई सजन पुमा राई भनेर फेसबुकमा पनि तपाईँहरू मसँग अपडेट हुन सक्नुहुनेछ। र तपाईँहरूकै मायाले गर्दाखेरि यस ठाउँमा पुगेको छु। यति भन्दै म आज तपाईँहरूमाझ बिदा हुनेछु। हस् त।